हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ अगेन है। अब मेमोरी चाहिँ कम छ, हामी दुईजना छौँ बुढाबुढी। र एफटी मोटर्समा चाहिँ यहाँबाट उकालो लाग्नुपर्ने छ,
यो मुलाले मोबाइलै बोक्दैन क्या हो?
यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ र उकालोमा तान्दैन भन्ने कुरो छ होइन। त्यही टेस्ट गर्नलाई हिजो चाहिँ हामीलाई मजाले तानिरहेको थियो। अब आज चाहिँ के गर्छ है त। अब व्यवहार बिग्रिया मान्छेले फोनै उठाउँदैन नि नयाँ नम्बरको। र हामी चाहिँ यहाँ हिजो बुढाबुढी लाई परेर हिँडिरहेको छौँ आजभोलि। आहा, तान्नु त मजाले तान्छ होइन। एकछिन त्यो फोन बन्द गरिदेऊ त बुढी। Nice man. अब यस्तो उकालो छ है, उकालोमा नि नर्मल छ। मेरो बुढीको चाल चाहिँ नर्मल छैन है केटा पछाडि बसेर होइन। यो त के उकालो हो र भन्ला फेरि होइन। तिमीहरू कमेन्ट गर्नु पायो भन्दा जे पनि गर्नु चाहिँ भएन होइन। यो नदेखा मात्र हो, उकालै छ होइन बुढी। मोबाइलमा नदेखिया मात्र हो। Nice man. अझ बाटै डेन्जर छ नि त। ओहो, खुट्टो घोच्यो कि क्या बेबीको। यहाँ चाहिँ भन्न सकिन्न है, यहाँ चाहिँ के छ। अझै कुद्नु बटारौँ है, फुल स्पिड है। उकालो चाहिँ यसलाई भन्छ है टोलीहरू। इजी म्यान, एक स्टेपको उकालो इजी भयो। यहाँ अब दुई स्टेपको उकालो। हे यस्तो घुम्टीले चाहिँ गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। ढुङ्गा ढुङ्गा बाटोले नि अलिकति गाह्रो गर्छ। Nice man, nice. ल easy man, easy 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 Fiji easy man. बुढी नहल्ले है,
यताबाट हिँड्नु न, मलाई एउटा चाहिँ पात चाहिएको थियो कि।
न हात काट्छ, हात नगर। Easy man.
तानेन म्यान, हिजो त तानेको थियो।
हिजो त घुटुटु थियो है, तान्छ। हिजो नि यस्तै भएको थियो क्यारे होइन। हो त्यो अब यहीँ अब यो घुम्टिसकेपछि मलाई है इजिली हामी चाहिँ आइसक्यौँ।
अब कहाँ पर्छ नि ठाडो उकालो।
अन्त चाहिँ अब यहाँ ठाडो उकालो छ, यहाँ चाहिँ हामी तान्दैन जस्तो लाग्छ, किनभने तान भइरे तान, तान भइरे तान। Nice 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 nice.
तान्यो तान्यो।
तान्यो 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 तान्यो, अलिकति चाहिँ तानेन होइन। हिजो नि हामी यहीँ बसेको थियौँ, अब आज चाहिँ बस्नु पर्दैन होला। तर यहाँ बस्नु नपरे चाहिँ होइन, त्यो अहिलेको ढलान बाटो चाहिँ तान्दैन होला, ठाडै छ नि। ल यस्तो त्यो धुलो नउडाउ न, आँखाभरि पऱ्यो। ल पछाडि कसरी लखेटिरहेको छ कि हेर है, हेर। Easy peasy in the crazy craziest things in the history in the chemistry. ल यस्तो छ है। अब यो पारामा त यस्तो छ, हाम्रो डबल लोड मजाले तानेको छ उकालो भने चाहिँ अर्को पारामा चाहिँ के होला, मोटरमा उड्छौँ होला है बुढाबुढी हामी। चुइँ चुइँ। तर आउन पो ढिला भयो त। एक दिन बिमिरे जानुपर्छ बुढाबुढी घुम्न नि भयो, गर्न नि भयो, मिलाएर ल।
लक लगाएरै आइएछ हिजो। उसलाई गरेर चाहिँ धन्यवाद ल फ्याफुल्ला गर्नु पऱ्यो हाम्रो नारायण सरको छोरालाई, राजेश दाइलाई।
म आएर यस्तो भएको भन्नु छैन।
तिमी आएर त भयो त, के गर्ने बुढी, नाइस छ नि त बाटो।
बिचरा आलुको पैसा आएपछि कहाँ के गर्ने सोचिरहेको छु। है मेरो अर्को स्वाट्टै काटेछ नि, किन पोल्यो भने नि त।
भने होइन त मैले, खै फाला त्यो कसरी ताने कि त अनि त्यो
यहाँ भाइ कस्तो गहिरो काटेछ है दुई ठाउँमा।
दुई ठाउँमा सब काट्छ नि, भन्दैछु काट्छ है बुढी भनेर। ओर्ल्या त तिमी फेरि अगाडि आऊ त यहाँ, कस्तो भयो उकालोमा चाहिँ यस्तो छ क्या, ओर्लेन उकालोमा हामी आउनु त आयौँ, उता फर्क्यो यस्तो बिजोग हुन्छ क्या, तालमेल धुलो उडेर पछाडिको मान्छेलाई हिलोमा हिलो छ्याप्ने, धुलोमा धुलो छ्याप्ने हुन्छ कि।
किन धुलो पुरै धुलामै छु है।
यसको अलिकति नराम्रो पक्ष भनेकै त्यही छ, 71% छ।
मेरो टाउकोमा झन् के होला त।
टोपी लाऊ, टोपी लाऊ, तिमी डेन्जर धुलाम्मे छौ, अब घर लग हेर्नु। ए हे 71% छ होइन। अनि त्यसपछि हामी 87मा हिँड्यो होला घरबाट, उकालो छ नि त त्यहाँनिर त जोडका तोड। आज त्यो यसले तान्न किन गाह्रो मान्नु भन्यौ, आज त म उकालो नि गुडेर आएको छु नि त, उहाँ अघि न दारे घोडा पुगेर आएको छु नि त, त्यही भएर। श्रेयरिला कोला र चाङहाजी पैसा निजी। ल
झर्न दूरी
सुन मलाई नै बोलाएछ भने जस्तो त परेन होइन। अब यहाँको उकालो छ अलिकति, यसमा चाहिँ हामी अलिकति डाउटफुल छौँ, किनभने यो अलि ठाडै टाइपको ढलान उकालो छ नि त, तर पनि हामी रेस यहीँदेखि बटार्ने कोसिस गर्छौँ। यहाँदेखि बटारेर यही स्पिडमा रोकेर गुड्ने हो भने चाहिँ हामी 100% गुड्दैनौँ नै। यो यसले गर्दाखेरि चाहिँ हामी ऊ त्यहाँ बसेनौँ नि त, हामी त्यही भएर चाहिँ बिग्रेको। रोकिसकेपछि त हामी दुईजनालाई नि तान्नलाई मुस्किल मुस्किलले बनाइदिन्छ कि कहिलेकाहीँ फेरि। ल बसौँ, श्रीमतीलाई चाहिँ झार्नु पऱ्यो त्यहाँ। मोटर हामी रेस्ट गरिरहेको छैनौँ नि त, टेस्टमा छौँ नि त आज। तर हिजो त्यहाँ 10 मिनट बस्नाले चाहिँ ठिक थियो होइन, रेस्टमा बस्नुपर्ने रहेछ। ल ओर्ल्यौँ, बसौँ, रोकौँ।
ऊ त्यहाँ अब डाँडा
डाँडा होइन, यहीँ हो, यिनीहरू बस्नु भएको हुन्थ्यो नि। ल यस्तो छ, इबीले चाहिँ हामीले उकालोमा म्याक्सिमम् आउँदाखेरि चाहिँ यस्तो छ। अब हामी यहाँ 10 मिनट वेट, ओ नाइस नमुद्दा यार म्यान, 10 मिनट वेट गर्छौँ, तर अनि चाहिँ वेट नगरिकन जान्छौँ है त। दामी छ। ओ हाम्रो गाउँ आचार्य गाउँ चाहिँ त्यहाँ देखिन्छ मजाले, नाइस हिमाल स्कुल। यहाँ पनि हाम्रै सबैभन्दा पुछारमा कुन दाइको घर चाहिँ भएको यस्तै छ। जे होस् हामी यो इभी स्कुटर चढिसकेपछि सन्तुष्टि चाहिँ एकदमै छौँ है। यसमा चाहिँ बस्नुपर्ने तातेपछि उसैले चाहिँ नि दिन्छ होइन। ल अनि यस्तो पनि छ, यसमा चाहिँ हामी ऊ भन्छौँ। ल हेर त न डक्टर कौन किन
सुन्नु न त्यसै
खुसी छ मान्छे, मान्छे खुसी छ। ए पर्स यत्रो मोटो बनाएको छ, खुसी छ है। ल अब एकछिन 10 मिनट वेट गरेर चाहिँ फेरि सुरु गर्छौँ। चाहिँ अब यहाँ 5 मिनट जति बस्यौँ कि बसेनौँ, बुढीले गरेर अरूले त यस्तो ज्याकेट कहाँ बस्नु त अनि म यस्तो फोहोर ज्याकेटमा। ल अब लाग्यौँ हामी चाहिँ पूर्ण रूपमा यात्रा सुचारू गर्दैछौँ। 69% छ है चार्ज, 10,352 किलोमिटर गुड्यो। ल केही फरक त एकदम फरक छ नि।
चाहिँ कुरगाउँ है हाम्रो। हामी चाहिँ हिजो अस्ति उतै अलि तलै बसेको थियौँ कि, त्यही भएर मजाले तानेको थियो। बुवाको एरिया हो नि त, भैँसी पालेर बसेको रहेछ बुवाको ठाउँको मान्छे। अब यहाँ यो छ फेरि यसलाई एक किसिमको उकालो, यो किसिमको उकालो पनि उक्लिन्छ। अहिले त पावर आउनु थाल्यो नि, नउक्लिने भन्दा नि। सिङ्गललाई चाहिँ जति जस्तोसुकै उकालो गर्ने मतलब छैन, डबललाई चाहिँ अलिकति त्यही मोटर अलि चाँडो तात्तिने भन्ने मात्रै कुरो हो, नत्र A1 छ, A1 nice one. ओ Sagarmatha पनि त केही क्या हो त्यो? कुन माथा रहेछ अञ्जली? माथा सगरमाथा होइन,
हाम्रो नेपाली किताबमा देखे अनुसार त सगरमाथा कुन हो थाहा छ?
कुन हो?
है म देखाइदिन्छु।
यहाँ देखिँदै देखिँदैन नि सगरमाथा, कहाँ यहाँबाट देखिन्छ?
सगरमाथा देख्न कहाँ जानुपर्छ?
कहाँ पो जानुपर्छ नि त, कुन बजार गएपछि सोलुखुम्बु, सोलुखुम्बु जानुपर्छ। Nice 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 nice.
7848 metre अग्लो कता हुन्छ होला है?
सगरमाथा जात्रा सबैभन्दा अग्लो। भाउजूले हेलमेट लगाएर चाहिँ चिन्दिनुहुन्न मलाई।
अनि दिदी कहाँ गइन्छ होला? दिदीको यो नि हो।
कतै जान्छ यो नि हो, यो नि हो पसल साउनी हुनुहुन्छ नि दिदी भने। राँगो पाल्नुहुन्थ्यो क्या पहिला पहिला, राँगो र गोरु। हामी चाहिँ गाई गोरु गाई भैँसी लिएर आउने गरेको थियो राङ लाउन।
ए श्री दाइको छोरो
यताबाट शङ्खुबेदी जाने यो बाटो,
मलाई थाहा छ त्यो भनेर
यताबाट सेमपाटी जाने
कुरगाउँमा त्यो भैँसी गर्न सकेर निकालेर त अनि गएको।
हो, त्यताबाट गएको थियो।
अनि उहाँ उयसमा निस्काइन। अनि त्यति तपाईँलाई केही याद हुँदैन, मसँग हिँड्दा मलाई सबै याद हुन्छ। तपाईँसँग हिँडेर त्यसरी
यसरी चाहिँ हिँडेन भाइ जङ्गलमा।
मान्छे हिँडेको देख्यो भन्छु।
ए यसरी जङ्गलमा हिँड्यो भए त कडा हुन्थ्यो नि। Nice man.
मलाई चलाउनु दिन्छु भन्नुहुन्छ त।
चलाउँथ्यौ त। ल साथीहरू, भ्लग यही नै भयो होइन। उकालोमा ओह्रालोमा के कस्तो छ भन्ने कुरो हुन्छ, उकालो तान्दैन भन्ने हुन्छ, उकालो जस्तो नि तान्छ। हामीले चाहिँ अलिकति वेट गर्ने, एकदमै मोटर तातिसकेपछि 10-15 मिनट बस्दिने गऱ्यौँ भने चाहिँ मजाले सुटेबल छ। ल आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दाखेरि अन्त्य गर्छौँ हामी, किनभने यहाँबाट अञ्जलीले राइड गर्छिन्, तर गर्दिनन् अञ्जलीले, किनभने
ठुलो छ।
अञ्जलीको ज्याकेटमा धुलो छ, धुलो आफ्नो ज्याकेटभरि पर्छ, त्यही भएर म आफै जान्छु एक्लै। ए एक्लै होइन, बुढाबुढी चट्ट लाएर। अब यसमा मेमोरी पनि फुल हुन लाग्यो होइन। अब त्यसपछि यो मान्छे त फेरि यहाँ पनि आएको छ, कहिले दाप्छ कहिले राप्छ, हिँडिरहने मान्छे रहेछ क्या ऊ चाहिँ।
एउटा ब्ल्याङ्केट उठ्यो पसले पछि माग्यो, एक दिन पो माग्यो, माग्नु त दिन्छ, यतो दिन्छ, डेली माग्यो बाबु।
दिन्छन् भन्ने हुन्छ, त्यही दिन्छन् भने त्यति गर्नलाई जान्छ क्या उहाँ।
ए त्यही करेन्ट खाएर मात्रै हुने रहेछ क्यारे, अरू दिँदा नहुने यसलाई।
करेन्ट मात्रै चचो दिएको नआउने नौदा हो टोलीहरू त्यो चाहिँ। ओह नौदा निरीबाट प्लेन उडिरहेको छ, त्यो प्लेन चाहिँ काठमाडौँमा जाने होला होइन। यही नै छ अफरोड अनरोड अनुभव भनेको हाम्रो एफटीसँग चाहिँ एकदम 2 वर्ष अनुभव हो होइन। अनि त्यसपछि बाघहरू पनि भेटिन्छन् हामी चाहिँ हिँड्दा हिँड्दैखेरि होइन, चाहिँ बाघ पनि छ ऊ। अब सिटी सिटीमा भन्दा पनि गाउँघरमा चाहिँ नि कस्तो छ त इभी स्कुटर भनेर मात्र यो भ्लग तपाईँहरूको सामु पस्किरहेको छु होइन। अब हेरिदिनु होला कृपया, अन्त्यसम्म राम्रोसँग हेरिदिनु होला। ग्राउन्ड क्लियरेन्स चाहिँ राम्रो भएका कारणले गर्दाखेरि हामी चाहिँ आत्तिनु पर्ने अवस्था हुँदैन होइन, किनभने सानोतिनो खाल्लाखुल्ली त यसलाई पनि मतलबै छैन होइन। अनि टायर साइज पनि ठुलो छ नि त, टायर पनि 16 इन्च र 14 इन्च र 16 इन्चको हो होइन। त्यो भनेर त एकदम अब दामी छ नि। र अनि अर्को भनेको हामीले चाहिँ अहिले यो मोटो टायर नहालिकन एक स्टेप एक साइज सानो टायर हालेका छौँ पछाडि चाहिँ, जसले गर्दा चाहिँ रेन्ज पनि अलिकति बढेको हो कि जस्तो अनुभव चाहिँ हुन्छ। अब मेरो बुढीलाई टाउको दुख्न सुरु भइगयो, के गर्ने हो, बिस्तारै हिँड्छु ल। कस्तो कहाँनिर दुख्यो? त्यही पछाडि दुख्यो। अब जाउँ जोचाउन, सड्केतिर टाउको दुखे बिसोक हुँदैन।
ल ल हेरिहाल्ने क्या, मलाई त हेरिहाल्ने।
श्रीलाचाङ छु, श्रीलाचाङ हाम्रो घर, हाम्रो चाहिँ हामी चाहिँ 9 डाँडा काटेर अब आइसक्यौँ है त। अब यहाँबाट चाहिँ सिधै हिँड्ने भए अघि नै पुग्थ्यौँ, बाटो घुम्नुपर्ने भएर त्यो बेरिङ सेरिङ फुस्केर सब हिँडिसक्यो क्या हो उसको त मोटरको कस्तो गराएको त त्यो बटाएर चेक गराउँदैन फेरि। ल हेर न, कराइछ त।
केटाकेटीलाई यहाँ आयो।
दुईजना लगायो 2082 सालको पानी पहिरोले यहाँ चाहिँ एउटा सानो नानी र सानो भाइ र 11 पढ्ने बहिनी, ठुलो बहिनी, के गर्ने। नाइस। अब हामी चाहिँ स्यामपाटी निस्क्यौँ। अब यहाँ स्यामपाटीबाट दायाँ बायाँ हेर्दै अगाडि बढ्नेछौँ र कति पर्सेन्टमा आइपुग्यो भने 65%मा आइपुग्यौँ हामी चाहिँ। यो चार्ज पनि राम्रै छ, पुग्छ है। नर्मली 70-80 गुड्छ कि भन्ने अनुमान चाहिँ हानिरहेको छु मैले हाम्रो यो बाटोमा। डबल लोडमा चाहिँ अलिकति कम गुड्ला होइन, 60को स्पिड गुड्ला, सिङ्गलमा त खानै छ। यो चाहिँ हाम्रो बाको पसल भयो। नाइस नाइस छ। हामी चाहिँ सीतापाला आइपुगिसक्यौँ अहिलेको अवस्थामा। लभ डाँडा जुन चाहिँ हामीले ऊ त्यो डाँडाबाट हेरेका थियौँ होइन, यो ठाउँ ऊ त्यो डाँडाबाट हेर्दाखेरि यो ठाउँ देखिएको थियो भने हामी चाहिँ सिधा आएको भए चाँडै आइपुग्थ्यौँ होइन, घुमेर यहाँ आइसक्यौँ है।
उसलाई चिन्दैन, उसले उसलाई चिन्दैन, उसले उसलाई चिन्दै चिन्दैन।
नाइस।
ए
पिच रोडको त किङ नै भन्नु पऱ्यो नि,
ओ निलै ओ निलै ओ निलै ओ निलै ओ।
अनरोड किङ।
अस्तिको स्कुटर चाहिँ यत्तिको स्पिड कुदाउँदाखेरि 10% खाइसक्थ्यो क्या, तर अहिलेकोले हाम्रोले खाँदैन। 1 बजेको बस उयो गाडी आयो भनेर मैले हर्न बजाइदिएको गाडीलाई चाहिँ 62%मा छौँ ल हामी। नाइस छैन त कुरोकानी। र अब आजको भ्लग चाहिँ यो हाल्ने कि त्यो हाल्ने हो? यही हालौँ, यो चाहिँ ठिक छ पहिला, अनि त्यो भोलि हालौँ ल दारीगौँडा गएको। अनि पर्सिलाई फेरि चाहियो, दिनको एउटा भ्लग चाहिँ हाल्छु नै भन्ने भएको छु म चाहिँ होइन। अब हेरौँ के हुन्छ। जिन्दगानी दर्पण छाया। केटाले साइड छोडिदिइसकेको थियो, तर मैले केटोलाई छोडिदिएँ।
हाँस्छ मलाई हेरेर।
चिनेकै होला नि त केटोले, कताकोपट्टिको मान्छेले साइड छोड्नु पर्ने हो त यसले यति। हेलो हेलो यसरी पनि किन्ने होइन त भन्थ्यो।
अब आज त बुढोले पार्टी दिने होला।
चियापाटी
चलेंगे।
चियापाटी दिउँ
कस्तो मातिनु भयो कि बुढो मलाई अघि तपाईँ देखेर रिस उठेको।
कतिखेर
बुढीको पनि त्यही बेला चामलको पैसा दिनु कस्तो भन्नै नपर्ने एक छ त।
भन्ने नि त्यसलाई त को हो र? बाठो मान्छे छोड्दै अब न मर्दा काम लाग्ने न पर्दा काम लाग्ने, न मर्दा काम लाग्ने न पर्दा काम लाग्ने, आफ्नो पैसा उठाइहाल्यो। त्यो मान्छे यस्तो छ भन्ने थाहा भए चाहिँ कारोबार गर्ने वास्तै नगर्ने, जहाँसुकै जाओस्।
दिलाइहाल्यो त।
तिमी हिँडेर आऊ नि त दिदीसँग, त्यस्तो फोहोर तिम्रो ज्याकेट फोहोर छ
झलझले माया त विदेश जाने पो भएछ त है। दाप्चा डाँडामा टेन्सन हुने भयो नि त।
किन त झर्दैन विदेश। ल ठिक छ जाउँ न त। ल यो चस्मा लाउने मान्छे किन यहाँ बसेर ह्यान्डसेक गर्छ गुड गर्छ भनेको त स्वागत गर्नु बसेर छ के उसलाई, को आए को गए भनेर। र यसै गरी हामी दाप्चा फेरि पूर्ण रूपमा दाप्चा आइसकेका छौँ, दाप्चा बजार। र this is very very nice place in the history होइन। गुगल सर्चमा गर्नुहुन्छ, गुगल गर्नुहुन्छ, विकिपिडियामा सर्च गर्नुहुन्छ भने दाप्चाको बारेमा राम्ररी त्यहाँ बताइदिन्छ। र यसै गरी अब आजको भ्लग चाहिँ अन्त्य गर्दै के कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला, र तपाईँहरूलाई लिनुपर्ने छ भने नै भन्नु है त सल्लाह सुझाव चाहिँ। 4 बजेको बसमा पठाउनु पर्ने छ सामान। ल 58% भयो। छोरे उठेको 58% भने चाहिँ 6 किलोमिटर 7 8। ल ल टन्नै गुड्यौँ हामी चाहिँ गुड्न चाहिँ। ल धुलो चाहिँ यस्तो छ है हाम्रो बेबीको, अनि हाम्रो सानो बेबी पनि छ यहाँ हाँस्दैछ। सु गऱ्यौ? ल उठा, ल हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो। ल ठिक।